नमस्कार। आज मैले बाख्रा पालन व्यवसाय गर्ने कृषकको लागि एउटा महत्त्वपूर्ण कुरा लिएर उपस्थित भएको छु। बाख्रा पालन व्यवसाय गर्ने कृषकले बर्खा लागेको वा बर्खाको समयमा बाख्रामा गर्नुपर्ने ध्यानहरू के के ध्यान गर्नुपर्छ, के के कुरामा ख्याल गर्नुपर्छ र बाख्रा पालन व्यवसाय गर्दाखेरि बर्खाको समयमा के कस्ता समस्याहरू आउँछ र त्यो समस्यालाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ, कसरी कम गर्न सक्छौँ र त्यस्तो समस्याहरू आइहाल्यो भने त्यो समस्यालाई कसरी हामीले समाधान गर्न सक्छौँ र त्यो समस्या आउन नदिनको लागि हामीले के के कुरामा रोकथाम गर्न सक्छौँ, के के कुरा ख्याल गर्नुपर्छ भनेर एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। अन्त्यसम्म भिडियो हेरेर साथ दिनुहोला। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। बाख्रा पालन व्यवसाय गर्ने कृषकलाई बर्खाको समय भनेको एकदमै संवेदनशील समय हो। यो समयमा बाख्राहरू धेरै बिरामी हुने समस्याहरू आउँछ। लगातारको झरीको कारणले गर्दा बाख्रामा के हुन्छ, समस्याहरू आउँछ। बाख्रालाई चिसो वा पानी मन पर्दैन, एकदमै त्यो पानी च्यालच्याले पानीहरू मन पर्दैन, बर्खाको पानी मन पर्दैन, ओसिलो घाँसहरू मन पर्दैन। र यस्तो यो बर्खाको समयमा बढी कस्तो ठाउँमा समस्या आउँछ भन्दाखेरि जुन खोरको तल पानी जम्छ त्यस्तो खोरमा बढी समस्या आउँछ। वा बाख्रालाई हामीले भुइँमा बाँध्छौँ वा पानी चुन्छ खोरमा वा भित्र पानी पर्छ भनेपछि त्यस्तो ठाउँमा के हुन्छ, बाख्रालाई बढी असर गर्छ। त्यसले गर्दाखेरि हामीले खोर बनाउँदाखेरि के गर्नु पर्यो, पानी नजम्ने ठाउँमा खोर बनाउनु पर्यो र बाख्राको खोरभित्र पानी नछिर्ने किसिमको हुनुपर्छ र बाख्रा बस्नेदेखि मुनि के हुनु भएन, पानी जम्नु भएन। त्यसले गर्दाखेरि के हुन्छ, बाख्रालाई धेरै किसिमको समस्याहरू आउँछ। यस्तो गर्दाखेरि देखिने समस्या भनेको नाकमा सिगान छोड्ने, बाख्राहरू झ्वाङ्ग गर्ने, आँखाभरि कचरा छोड्ने, अनि ज्वरो आउने, घाँसहरू दाना पानीहरू मन गरेर नखाने, यस्ता किसिमको समस्याहरू के हुन्छ, देखिन्छ। त्यसले गर्दाखेरि हामीले बर्खाको समयमा यो कुरामा ख्याल गर्नुपर्छ। यदि यस्तो समस्या देखिहाल्यो भनेपछि पनि हामीले के गर्नु पर्यो भन्दाखेरि तुरुन्त प्राविधिकसँग सल्लाह लिएर, परामर्श लिएर उपचार चाहिँ अघि बढाउनुपर्छ। हाम्रो अझै पनि गाउँघरमा चलन के छ भन्दाखेरि बिरामी भयो, झुङ्ग गर्यो पाठापाठी भनेपछि हामीले के गर्ने, धामी झाँक्री गर्ने वा हामीले झाँक्रीमा लाने, धामी गर्ने, फुकाउने, यो गर्ने, यता परम्परागत गर्दै आएको वा रूढिवादीमा विश्वास गर्ने गर्छौँ। त्यस्तो गर्दाखेरि के हुन्छ, पशुको मृत्यु हुन सक्ने हुँदाखेरि हामीले तुरुन्त सके जति सक्यो छिटो प्राविधिकसँग सल्लाह गरेर उपचारलाई चाहिँ अगाडि बढाउनुपर्छ। यदि प्राविधिक आउन सम्भव भएन वा प्राविधिकलाई बोलाउन नसक्ने अवस्था छ भनेपछि हामीले कुनै कुनै केसहरू हामीले घरायसी कुराहरू पनि उपचार गर्न सक्छौँ। हामीले के गर्नु पर्यो, के गर्न सक्छौँ भन्दाखेरि यस्तो अवस्थामा पशुलाई हामीले घरायसी चिजहरू जस्तै हामीले मान्छेले प्रयोग गर्ने सिटामोलहरू हुन्छ, सिटामोल, अदुवा, उसलाई उसको साइज हेरेर कति एमजीको छ त्यो एमजी, सिटामोलको एमजी हेरेर हामीले नर्मल्ली एउटा मान्छेले खाने सिटामोल छ भनेपछि त्यो सानो बच्चा हो भनेपछि, सानो पाठापाठी हो भने आधा र ठुलो हो भने एउटासम्म, र अदुवा मिसाएर, अदुवा र सिटामोल मिसाएर हामीले यसरी खुवाउन सक्दा पनि अलिकति त्यसले न्यूनीकरण गर्छ। र ओभानो ठाउँमा राखेर खोरहरूलाई एकदमै सुक्खा राखेर ओभानो गराउन पनि सकिन्छ र अन्य घरायसी जडीबुटीहरू पनि प्रयोग गर्न सकिन्छ। तर झामी झाँक्री होनी गएर फुकाएर हेराएर चाहिँ यसको न्यूनीकरण गर्न सक्ने अवस्था चाहिँ हुँदैन, त्यो कुरा ख्याल गर्नुपर्छ। र हामीले के गर्नुपर्छ, अर्को तुरुन्तै के गर्नु पर्यो, उपचारको प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ र चिसो भएको ठाउँलाई हटाउनुपर्छ। जस्तै यदि पानी जमेको छ भने त्यस्तो पानीलाई हामीले के गर्नु पर्यो, हटाउनु पर्यो, सफा गर्नु पर्यो। त्यो गऱ्यौँ भनेपछि के हुन्छ, हामीले पशुलाई बचाउन सक्छौँ। र हामीले अर्को समस्या आउने भनेको बर्खाको समयमा पानी परिरहेको हुन्छ, त्यो समयमा पनि कतिपय कृषकहरूले के गर्नुहुन्छ, बाख्राहरू चराउन लाने, पुरा पानीमा भिजाउने गर्नुहुन्छ। यदि बाख्रा पानीमा भिज्यो भनेपछि पनि बाख्रा के हुन्छ, छिटो बिरामी हुने समस्याहरू बढी देखिन्छ। त्यो कारणले गर्दा हामीले सकेसम्म पानी परेको बेलामा वा झरी परेको बेलामा चाहिँ बाख्रा फुकाउनु हुँदैन, बाख्रालाई हामीले भिजाउनु हुँदैन। त्यस्तो क्रममा के हुन्छ, बाख्रामा धेरै किसिमको समस्याहरू देखिने, बिरामी हुने है। विभिन्न किसिमका समस्या लक्षणहरू देखाउने, निमुन्याहरू हुने, निमुन्या हुन्छ। त्यसले गर्दाखेरि हामीले बाख्रालाई चिसोबाट बचाउनको लागि बर्खायाममा ख्याल गर्न अति जरुरी छ। राम्रो उत्पादनको लागि हामीले जहिले पनि के गर्नुपर्छ, पशुलाई वा हामीले पालेको बाख्रालाई हामीले चिसोबाट बचाउनु पर्यो र पानीबाट हामीले वा फोहोर चिजहरूबाट के गर्नु पर्यो, बाख्रालाई सुरक्षित राख्नु पर्यो है। यो बर्खाको सिजनमा एकदमै धेरै केसहरू आउँछ, धेरैले फोन गर्नुहुन्छ, सर मेरो बाख्राले जुङ्ग गरेको छ, मेरो बाख्राले खाएको छैन भनेर फोन गर्नुहुन्छ। यस्तो कन्डिसनमा तपाईँहरूले पनि के गर्नुपर्छ, तुरुन्त फोन चाहिँ प्राविधिकलाई चाहिँ तुरुन्त चाहिँ खबर चाहिँ गर्नुपर्छ। यदि घरायसी उ गरेर वा घरमा हामीले सन्चो हुन्छ कि भोलि सन्चो हुन्छ कि पर्सि सन्चो हुन्छ कि भन्दै बाटो हेर्दा हेर्दै के हुन्छ, पछि गएर पशु मर्न सक्छ है। त्यो हामीले बाटो हेर्दा हेर्दै के हुन्छ, पशु मर्न सक्छ। किनभनेपछि यो भनेको चिसोले गर्दाखेरि पशुलाई समस्या पारेको हुन्छ, त्यसले गर्दा त्यसले फोक्सोमा समातेको हुन्छ, निमुन्या भएको हुनसक्छ। निमुन्या हुन्छ, छिटो निमुन्या हुने चान्स बढी हुन्छ। यो बर्खाको सिजनमा बाख्रा बिरामी हुँदाखेरि एकदमै छिटो निमुन्या हुने सक्ने खतरा बढी भएको हुनाले गर्दाखेरि हामीले ढिलो नगरिकन के गर्नुपर्छ, प्राविधिकको सल्लाह लिएर पशुलाई उपचारमा अगाडि बढाउनुपर्छ। त्यसो गऱ्यौँ भनेपछि हामीले पशुलाई बचाउन सक्छौँ र पशुलाई धेरै क्षति हुन त्यो हुँदैन। यदि हामीले यो अवस्थामा बचाउन त्यो उपचारलाई अगाडि बढाएनौँ भनेपछि निमुन्या भएर पशु मर्न सक्छ, अझ विशेष गरेर साना पाठा पाठीमा।